2020 की मिस नेपाल नम्रताको संघर्ष, मन्टेसोरी शिक्षिकादेखि मिस नेपालसम्म। मिस नेपाल बन्ने मेरो सानैदेखिको सपना थियो क्या, गर्विलो मुस्कानसहित नम्रता श्रेष्ठले आफ्ना ओठ चलाइन्। नेपाल सुन्दरीको ताज पहिरेको पर्सीपल्ट उनी कुपन्डोल स्थित हिडेन ट्रेजरको कार्यालयमा सोमबार दिउँसो हामीसँग गफिँदै थिइन्। कालो लेदर ज्याकेट, जिन्स प्यान्ट र हाई हिलमा सजिएकी उनले कालो कालो कपाललाई यत्तिकै खुला छोडिदिएकी थिइन्। आम युवतीहरूभन्दा फरक देखिन्न थिइन्। अटुट रूपमा पोखिएको औपचारिक मुस्कानले मात्र मिस नेपालको जनाउ दिइरहेको थियो। पहिलो पटक अन्तर्वार्ता भए पनि आत्मविश्वासको कमी थिएन। हामीले उनको माइन्ड चेक गर्न सुरुमै सोध्यौं, कुनै त्यस्तो प्रश्न छ जुन हामीले नसोधे हुन्थ्यो भन्ने चाहनुहुन्छ? त्यस्तो त केही छैन, तर उनले नअकमकाइकन भनिन्, जीके सम्बन्धी प्रश्नहरूसँग चाहिँ अलि डर लाग्छ। डर नलागोस् पनि किन, पछिल्ला दिनमा एकपछि अर्का सेलिब्रेटीहरू सामान्य ज्ञानको प्रश्न उत्तरमा चिप्लिँदा ट्रोलको शिकार बनिरहेका छन्। नम्रता आफ्नो सामान्य ज्ञान कमजोर छ भनेर होइन कि तथ्यमा चुकिएला भनेर डराएकी रहेछन्। यद्यपि हामीलाई पनि उनीसँग लोकसेवाको परीक्षा लिनु थिएन। तपाईलाई आफूमा के चिज छ भन्ने लाग्थ्यो जसले गर्दा सानैदेखि मिस नेपालको सपना देख्न थाल्नुभयो? एउटा मामुली प्रश्न तेर्स्याइयो। ममा सानैदेखि एउटा खुबी के थियो भने उनले हौसिएर भनिन्, म आफ्नो हावभाव र बोली वचनले मानिसहरूलाई प्रभावित तुल्याउन सक्थे, गाइड गर्न सक्थे। थपिन्, म फेरि एकदम धेरै सोच्ने मान्छे क्या, अनि मिस नेपालमा पनि ओपिनियन म्याटर्स नि त, एउटा लिडर खोज्नु भएको हो नि त उहाँहरूले, त्यो मान्छेहरूलाई गाइड गर्ने क्वालिटी ममा छ जस्तो लाग्थ्यो, त्यही भएर त टिचिङमा आएको नि। तपाईको जानकारीका लागि नम्रता एक लाइसेन्स प्राप्त मन्टेसोरी शिक्षिका हुन्। यो प्रसंगमा पनि पछि आउनेछौँ। नम्रताले आफ्नो सानैदेखिको सपना साकार गर्ने पहिलो प्रयास 4 वर्ष अघि गरेकी थिइन्। सन् 2016 को मिस नेपालमा भाग लिएर उनी टप 5 सम्मै पुगेकी हुन्, तर उपाधिबाट भने चुकिन्। त्यो बेला ताज जित्न नसक्नुका कारण खोतल्दै भन्छिन्, अलि हतारमा भाग लिएकी थिएँ, उमेरको हिसाबले पनि अलि अपरिपक्व नै थिएँ क्या। जीवनमा दुःख गरेको पनि कुनै अनुभव थिएन, मान्छेहरूसँग लिड गर्न जान्दिनथे। त्यसबेला ट्रेनिङका क्रममा नै आफू मिस नेपाल बन्दिन भन्ने उनलाई फिल आइसकेको थियो रे, तर अन्तिम चरणसम्म पुग्छु भन्ने चाहिँ सोचेकी थिइन्। कथम कदाचित जितेको भए पनि म हाम्रो देशलाई सही तौरले प्रतिनिधित्व गर्न सक्थिन होला, किनकि ममा परिपक्वताको अभाव थियो, उनले मन बुझाउँदै भनिन्। नम्रता सजिलै हार मान्ने स्वभावकी होइनन्। उनलाई जसरी पनि मिस नेपालको ताज भिर्नु थियो, त्यसैले बीचका 3 वर्ष उनले आफूलाई तयार पार्नमा व्यतीत गरिन्। आफ्ना कमजोरी आफैले पहिचान गरेर त्यसलाई सुधार्दै गइन्। औपचारिक अध्ययन अघि बढाउँदै आफ्नो व्यक्तित्व विकासमा मेहनत गरिन्। गत वर्षको मिस नेपालमा भाग लिने उनले सोचेकी थिइन्, तर खै किन हो लिनन्, नलिएर ठिकै भए जस्तो लाग्छ। यस कारण कि मिस नेपालको ग्रान्ड फिनालेका बेला उनलाई ठेउला आएको थियो। भाग लिएको भए हेल्थ इस्युले गर्दा उनी फाइनलमा अयोग्य ठहरिन सक्थिन्। यसपालिको मिस नेपालमा भाग लिँदा उनी पहिलेको तुलनामा निकै परिपक्व बनिसकेकी थिइन्। ठेउलाको समस्या पनि थिएन, जित्छु भन्ने आत्मविश्वास सुरुदेखि थियो, तर अन्तिम दिनमा भने आफू धर्मराएको उनी स्वीकार्छिन्। दोस्रो पटकको प्रयास भएकाले अरूले भन्दा मैले अलि बढी दबाव महसुस गरे, उनले भनिन्। त्यो दिन बिहानैदेखि तनावमा थिए। साथीहरूले तिमी जित्छौ भनेर हौसला बढाएका थिए, अनि जितेपछि त्यो मेरो लामो समयदेखि देखेको सपना साकार भएको क्षण थियो, नम्रता सम्झिन्छिन्। साँच्चै मिस नेपाल भएकी हुँ भनेर विश्वास गर्ने लामो समय लाग्यो। अनुष्का श्रेष्ठले ताज लगाइदिएपछि मैले टाउकोमा हात लगेर छामेकी थिएँ। नेपालमा होस् वा विदेशमा सौन्दर्य प्रतियोगिता जितेपछि प्राय सुन्दरीहरू भावविभोर हुन्छन्, खुसीका आँसु झार्छन्। नम्रतालाई पनि त्यस्तो क्षणमा धरधरी रुन्छु होला जस्तो लागेको थियो, तर खोइ किन हो उनी रोइनन्। मनभित्र भावनाका अनेक छालहरू उर्लिए पनि उनका आँखाहरू ओभाना रहे। उनी आफैलाई अचम्म लाग्यो। तर त्यो रात उनलाई रातभर निन्द्रा परेन।
मनभित्र नाना थरी कुराहरू खेले। अत्यधिक दुःखमा मात्र होइन, अत्यधिक खुसीले पनि मान्छेको निन्द्रा बिथोल्छ नै। बिहान 4 बजेतिर निन्द्रा पर्यो होला, 7 बजे त उठिहाले, उनले भनिन्। निन्द्रा खुल्न साथ नम्रतालाई एउटा मिठो सपनाबाट बिउजिए झै भयो। टाउको छामिन्, यताउता हेरिन्। हिजो उनले जितेको ताज टेबलमा टक्रक्क थियो। उनले ताज उठाएर सुमसुम्याइन् र टाउकोमा लगाइन्। विश्वास भयो कि त्यो सपना थिएन। ऐना हेरिन्, गमक्क परिन्। सेल्फी खिचिन्, फेरि गमक्क परिन्। गमक्क पर्ने क्रम दिनभरि नै चलिरह्यो। फोन र म्यासेजको जवाफ दिसाध्यै थिएन। घर पुग्दा उनलाई भेट्न आउनेहरूको ताती थियो। दिउँसो उनलाई ओडा कार्यालयले बोलाएर सम्मान गर्यो। त्यसबेला नम्रता मात्र नभएर उनकी आमा पनि गमक्क परिन्। यसपटक पनि ताज नजितेको भए के नम्रताले यो प्रतियोगितामा ह्याट्रिक गर्ने सम्भावना थियो? अह, थिएन। भाग्यमा रहेनछ भनेर छोड्थे होला। बरु भविष्यमा आफ्नी छोरीलाई मिस नेपाल बनाउनतिर लाग्ने थिए, नम्रताले इमान्दार जवाफ दिइन्। केही महिना अघिसम्म नम्रता एक शिक्षिका थिइन्। आफै सिगान पुस्न समेत नजान्ने साना नानी बाबुहरूलाई ए फर एप्पल पढाएर उनको दिनचर्या बित्थ्यो। मिस नेपाल बन्न दौडिएकी उनले शिक्षण पेसा किन रोजिन् त? नम्रता भन्छिन्, मैले कतै सुनेको थिएँ कि तपाईलाई आफ्नो जीवन सरल बनाउनु छ भने बच्चाहरूसँग बढी भन्दा बढी समय बिताउनुहोस्। यो भनाइले ममा निकै प्रभाव पारेको थियो। साथै शिक्षण पेसाको अनुभवले आफ्नो व्यक्तित्व विकास गर्ने र मिस नेपाल बन्ने लक्ष्यमा सहायक बन्न सक्ने पनि ठाने। सन् 2017मा नम्रताले मन्टेसोरी तालिम लिइन्। त्यसपछि युरो किड्स स्कुलमा एक वर्ष काम गरिन्, तर घरबाट टाढा पर्ने भएपछि त्यो छोडिन् अनि कुपन्डोलमा अर्को स्कुल जोइन गरिन्। त्यसमा पनि एक वर्ष काम गरेपछि छोडिन् र मिस नेपालको प्रतिस्पर्धामा हेलिन्। 2 वर्षको मन्टेसोरी अनुभवले आफूलाई निकै परिपक्व बनाएको उनी ठान्छिन्। अबोध बच्चाहरूसँग टाइम बिताउँदा सिकाउने मात्र होइन, धेरै कुरा सिक्न पनि पाइँदो रहेछ, उनले भनिन्। म पहिलो बच्चा रोएको समेत हेर्न सक्दिन थिएँ, तर अब रोएका बच्चालाई फुल्याउन पोख्त भए। बच्चाहरूलाई ह्यान्डल गर्दा मेरो धैर्यता र सहनशक्ति बढ्यो। यद्यपि यो एकदमै दुःखको काम भएको उनको स्वीकारोक्ति छ। कामको पेलान अनुरूप आर्थिक प्रतिफल निजी स्कुलका शिक्षक शिक्षिकाले नपाएको उनी बताउँछिन्। साना बच्चाहरूलाई सिकाउन सबैभन्दा गाह्रो काम हो। शिक्षक शिक्षिकाहरूले बालबच्चा, विद्यालय व्यवस्थापन र विद्यार्थीका बुवा आमासँग एकसाथ डिल गर्नुपर्छ। दुःख त एकदमै हुन्थ्यो, तर हरेक दिन विद्यालयबाट घर फर्किँदा बच्चाहरूलाई आज यस्तो सिकाएँ भन्ने आत्मसन्तुष्टि पनि सँगसँगै हुन्थ्यो, उनले भनिन्। नम्रताको अनुभवमा देश र समाजले कम आँके पनि यो सबैभन्दा चुनौतीको पेसा हो। शिक्षक शिक्षिकाका प्रत्येक बोली वचन र व्यवहारले बच्चाहरूलाई प्रभाव पार्ने हुँदा निरन्तर सतर्क रहनुपर्ने उनी बताउँछिन्। नेपालमा अरू केही विकल्प नभएपछि टिचिङ गर्छु भन्ने खालको मानसिकता छ, तर यो एकदमै जिम्मेवार पेसा हो, उनी भन्छिन्। तपाईले एउटा पनि गलत कुरा पढाउनु भयो भने बच्चाहरूलाई आजीवन त्यसले असर गर्छ। बच्चामा पढाएका सिकाएका कुराहरूको छाप सदैव बसिरहन्छ। शिक्षक शिक्षिका नै बच्चाहरूका सबैभन्दा ठूला आइडल हुन्। त्यसैले हरेक दिन राम्रो तयारी गरेर विद्यालय जानुपर्छ। नम्रतालाई सोधियो, मिस नेपाल भएपछि त अब फेरि बच्चा पढाउने काममा फर्किनुहुन्न होला है? उनले आफ्नो योजना सुनाइन्। बच्चाहरू पढाएर म अघाएकी छैन, बरु अब आफै विद्यालय सञ्चालन गर्न चाहन्छु, उनले भनिन्। नम्रताको ध्यान अब निसन्देह मिस वर्ल्डमा हुनेछ। सन् 2021मा आयोजना हुने 70औं मिस वर्ल्डमा उनले नेपालको प्रतिनिधित्व गर्नेछिन्। यसको उत्साह र दबावले उनलाई एकसाथ थिचिरहेको छ। नम्रता भन्दा अघिल्ला दुई मिस नेपालले मिस वर्ल्डमा ब्युटी विथ प्रपोजको महत्वपूर्ण टाइटल जितेका थिए। अब यसमा ह्याट्रिक गर्ने जिम्मेवारी नम्रताको काँधमा छ। तर उनी ब्युटी विथ प्रपोजलाई मात्रै फोकस नगर्ने बताउँछिन्। त्यो निकै महत्वपूर्ण विधा हो, तर मैले एउटामा मात्रै फोकस गरे भने अरूमा पछि पर्न सक्छु, त्यसैले सबै पाटोमा उत्तिकै मेहनत गर्नेछु, उनले भनिन्। One step at a time भन्ने सिद्धान्तलाई मूल मन्त्र बनाउने उनले बताइन्। I just hope नेपाललाई बेस्ट वेमा रिप्रेजेन्ट गर्न पाऊँ, उनले भनिन्। आफ्नो आँखा मिस वर्ल्डको उपाधिमै हुने उनले बताइन्। समाजशास्त्रकी विद्यार्थी हुन् नम्रता। अहिले मास्टर्स थर्ड सेमेस्टरमा अध्ययनरत छिन्। उनलाई नेपालको समाजलाई गहिरोसँग अध्ययन गर्ने हुटहुटी छ। आफ्नो अध्ययनसँग मेल खाने गरी कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा आबद्ध हुन सक्ने सम्भावनालाई उनी नकार्दिनन्। पढाइदेखि करियरका कुरामा कहिले पनि परिवारले आफूलाई दबाव नदिएको उनले बताइन्।
तथापि एकपटक आमाले उनलाई विदेश जान सल्लाह दिएकी थिइन्। आमाले नेपालमा गाह्रो छ, तिमी विदेश जाऊ भन्नुभएको थियो, तर मैले यहीँ बस्ने जिद्दी लिएँ। विदेश जान र घुम्न जति पनि समय छ, तर पहिले म आफ्नो सपना पूरा गर्छु भनेर कन्भिन्स गरे। अहिले आमा पनि खुसी हुनुहुन्छ, नम्रताले सुनाइन्। चिरञ्जीवी पौडेल र विजय आवाजले लेख्नु भएको यो सामग्री हामीले अनलाइन खबर डट कमबाट साभार गरेका हौं।